मात्र झरे, तल झरेन।
तलको झरे होइन, तपाईँले तलको दुईटा नजाने भए बिहे गर्छु ल आजै ल।
ए गर्ने भने ऊ त्यो बुढा मान्छे हात उठाइरहेको छ यता कि
को त?
ए
यता यता मेरी आमै
गर्ने हो काउली बुढीसँग बिहा?
यस्ता हेन्समले आँटेपछि त मलाई पनि जोस जागर। अहिले त अलि धार अलि ठाडो बनाएर हिँड्नु पर्यो हौ।
नछुन त भएको छैन होला नि त।
म त बरु यही खैरो कपाल हुनेसँग बिहा गर्छु जस्तो भइसक्यो हौ अहिले त।
गर्ने भए ऊ त्यो पुरै 80 वर्ष बुढासँग बिहा गर, सम्पत्ति भप्प खान पाउँछौ। गीत गाउँ त म यहाँ तिम्रो गीत सुनेर आनन्द शीतल भएर जान्छु म त। अब मलाई सन्चो पनि छैन, के भा के भा। ल एउटा गीत गाइदेऊ।
कोट त नयाँ रहेछ त, तर कुन खालको सेन्ट लाउनु भएको सुँगम त? खोइ यता अलि यता आउनुहोस्। जस्तो गर्नुभएको, म पातली नै छु क्या। सिलिमजाम छुनु भनेको झन् डराउँछन्। सिन्धुली गाडे घुमेर हेर्दा आमा नै यो मेरो ह्यान्डसम, म त भुतुक्कै भएँ क्या। कति राम्रो हो म र। ओहो यो आमै, आज म कता हेर्ने हो क्या, आँखाले भ्याएन। अनि ठुलो चस्मा ल्याइदिनुहोस् त राजा। ए राजा यता आउनुहोस् त, अलि ठुलो चस्मा छैन, चस्मा ल्याइदिनुहोस् त।
मार्नु न त मलाई।
तपाईँलाई किन मार्नु, मोटो झन् घटाइदिउँला भनेको त। मखै परेका छन् म र यहाँ मैले हेन्समलाई हेरिसकेँ। आमै आमै, मेरा बुहारीहरू त आज रातै टिको लगाएर आएछन् नि। आमै हो, यता सेतै कपडा लगाउनु भनेर मैले नि कपाल खुलाएर आइदिएँ लौ आज। सिन्धुली गाडे घुमेर हेर्दा, सिन्धुली गाडे घुमेर हेर्दा, यो कम्मर अलिक पड्किने मेरो सम्भावना देखाएको छु क्या मैले। यो सानो भएर के मोटो बनाऊ भनेको मरे हुन्न, च्यारेर हुन्छ र। सिन्धुली गाडे घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार, मार नि मायाले मार। यता छिटोहरूलाई भनेको क्या मेरो आमै। नमस्कार, कता बेसरी आउँछ हेर्छु है म एकचोटि। आयो आयो, नमस्कार आमा। यता चाहिँ छोरी आमै चस्मा लगाएको मरो त बुइ चढेको छ कसको र? मलाई त शङ्कै लाग्यो बाबाई, किन चढेको त्यस्तो? अहिले गाह्रो हुन्छ फेरि नचढा थियो। ए आमै, अब यता भन्छु है नमस्कार। औ यता पनि ठिकै रहेछ। अब यता हेर्छु क्या म, ठिटा त देखाएको छु मैले। अँ किन र जिब्रो तानेको मारिदिन्छु अहिले फेरि। नमस्कार आमा, यहाँ पो जस्तै तेरी आमाको आमै नि गाह्रो होला जस्तो छ। आज गाडीमा झिल्केले चढाएर सरर ल्याएको, म त पेला नै चढे जस्तो भएको थिएँ, कहिले नचढेर त होला के अरे। के भन्छन् कि मरोले बुलेटमा? यो आमै हो, बुलेट बाइकमा लैजाउन घुम्नलाई पछाडि राखेर बुलेट बाइकमा। कस्तो हातै हल्लिने भएको छ, के भएको र यस्तो बुढेसकाल लगाएपछि त हातै हल्लिने रहेछ भनेको। धन्न अरू हल्लिन्न र पो त समस्या छैन क्या। अयो अयो होइन, अब यो कालो डन्ठी पनि त हल्लिन सक्छ नि होइन, यसलाई अलिक बेसरी समार्छु मैले। आज धन्न यो तुर्लुङ्ग झुनिनी खाली रहेनछ हेर्नुहोस्, नत्र भने यो झुनिनीले हैरान पार्ने क्या मलाई। आज चाहिँ नि ऊ त्यो झिल्कालाई हेर्न मन लाग्यो क्या। कति राम्रो रातो गलबन्दे हेरौँ हेरौँ नआउने हेर्नुहोस् है, कति राम्रो रातो गलबन्दे हेरौँ हेरौँ लाउने, काउलीको सिलिम जन्मा घ्याप्पै बेरौँ बेरौँ लाउने लौ खाऊ। यो धेरै बोलेर बर्बाद मेरो सम्धिनीले मार्छ तैँले फेरि। यता सम्धि लजाइसक्नुभयो राजा, तपाईँको नि मेरो जस्तै कपाल फुलेछ राम। अनि के आज मैले तपाईँहरू नरिसाउनु, हिजो बेलुका मैले झ्याप्पै बोयफ्रेन्ड बनाइहालेँ, के भएको होला क्या? मेरो जुङ्गे बोयफ्रेन्डलाई बोलाउ, अहिले पठाइदिन्छु म घरतिर। ए जुङ्गे कता गएँ म र फेरि तपाईँ नहेर्नुहोस् क्या त्यस्तरी, आँखा लाग्छ फेरि। एक त आँखा लगाएर दुईटा दाँत झरिसक्यो। ए जुङ्गे
होइन कति बोरे आएर बोरिया छ रे। I love you बुढी, काउली उता बुढी यता। ल गिफ्ट दिइदिएछु।
झ्याप्पै I love you भन्नुपर्छ, कति न के के भन्ला भन्नको त।
अरू त के भन्नु, यत्रो मान्छे अगाडि त बेलुका भनौँला नि जे भने नि।
म त झन् सबैको अगाडि भन्ने पो माया त, अनि बेलुका त जसले नि भन्छ नि,
राति भने जस्तो दिउँसो हुँदैन क्या, कस्तो नबुझेको छ्या।
अनि राति परेपछि त जसले नि भन्छ, दिउँसो भन्ने पो मान्छे त होइन,
अब बुढीको त साह्रै हेर बुढी नहाँस धेरै, ऊ त्यो बुढो दाँत देखेर म हाँसेको छु, मेरो जस्तै भनेर। ए कसले लैजायो त्यो दाँत, कसले खाइदिए?
त्यति नि थाहा छैन। म राम्री छु है, यो सल के 100को सल ल्याएर मरेको।
अब यही भन्दा सस्तो छैन यहाँ।
अनि यत्रो चौधरी बस्तीमा सस्तो छैन र, महँगो छैन त, सबै महँगो आउने यहाँ। चुप लाग्नुहोस् तपाईँ। अझ मैले सोधे होइन यता हेमसमरलाई, मेरो दाँत के भएको थाहा छ? बुढाले आउँदै माया गर्ने, एकचोटि सुटुक्क ढाँटेर बोयफ्रेन्ड बनाउँछु यस्तै जुङ्गे भनेर गएको। बोयफ्रेन्डलाई ए बुढोले थाहा पाएर प्वाक्कै एक मुक्का लाग्यो, दुईटा दाँत ख्वासै। ल हेर्नुहोस् क्या समस्या। अनि त्यसै झर्छ त,
ए माथिको मात्र झरे, तल झरेन।
तलको झरे होइन, तपाईँले तलको दुईटा नझर्ने भए बिहे गर्छु ल आजै। ल
ए म त झार्दिनँ त्यसरी, कि ढुक्क भयो भने अनि फुल्न चाहिँ के हो, स्वात्तमै छ त हाम्रो खिचेर के।
तपाईँ दाँत झार्न नसक्ने मान्छे र त ल खुसी लाग्यो मलाई। ल त्यसो भए पक्का ब्याउने भयो ल खिचरामा।
ए
ल
बिहा गर्ने भने ऊ त्यो बुढा मान्छे हात उठाइरहेको छ यता कि।
को त
ए
यता यता मेरी आमै
गर्ने हो काउली बुढीसँग बिहा?
यस्ता हेमसमले आँटेपछि त मलाई पनि जोस जाँगर। अहिले त अलि धार अलि ठाडो बनाएर हिँड्नु पर्यो हौ। अयो
बुढाले पो ठाडो बनाउँछ त।
औ तपाईँ के भएको यस्तो नबोल्नुहोस् त, मेरो मान्छे आछन् फेरि अहिले बर्बाद हुन्छ फेरि।
अनि
तपाईँ पनि रातिको कुरा सबै भनिदिने क्या फेरि। छ्या
अब तिमीलाई त भन्ने, तिमीलाई देखेपछि त भन्न मन लागिहाल्छ हेर। अनि तिमी गीत त खुब राम्रो गाउँछ, गाउन्नौ?
तिमीलाई देखि भन्न मन लागिहाल्छ, म र जुङ्गे नजिकै आइहाल्छ।
के भन्छ त्यो फुल
छे
अहिले त आउन्न।
तपाईँको त कस्तो कालो जुङ्गा रहेछ क्या, बुढेसकालमा त अलिक खैरो खैरो पनि हुनु नि मेरो जस्तै क्या कपाल। यो खैरेनीको जोस जाँगर यही हो त। ओ यस्तो आउनु पर्यो त अनि बल्ल पनि स्वर आउँछ क्या, बुढीको न त हराउँछ क्या।
ल गाइदेऊ न गाइदेऊ, मलाई शीतल बनाएर पठाइदेऊ बा मलाई।
गाइदेऊ तपाईँ पेट फुल नफुलाउनुहोस् त गाउने बेलामा, अशुभ हुन्छ क्या।
अब ल राखे, धेरै बेर नलाऊ है त गाउनलाई।
धेरै बेर किन लाउँथेँ म, एकदम छिटो छिटो सक्छु क्या गीत गाउन त। फुलको ढुङ्गा
अरे
किन हर्यो र फेरि
कस्तो गाएको यो त यो मान्छे नमरे नि मरु मरु लाग्ने खालको गीत भयो।
तपाईँलाई मिठाई
अलि तरुनी बेला गीत त गाउन सक्दैनौ? यो 16 वर्ष 17 वर्ष खालको के, यो त मर लाग्यो के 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 गरिरहेको छु।
तिमीले यही गाउन सक्ने होइन, आज फुर्ती बढी।
अलि राम्रो सानो स्वरमा गाइदेऊ।
ऊ त्यो नानीको जस्तो उमेर हुँदा त मैले नै गएको है, 50वटा खेता त ठाउँका ठाउँ भ्याउँछु नि क्या भनेको क्या। अहिले त ऊ यस्तो ठिटाले हेर्छ नि, त्यति बेला त मेरो जवाने कुरा नगर्नु। यो रातो टी सर्ट लाउनेले कति हेरेको हौ, मलाई त साह्रै अचम्मै लागिसक्यो त।
एक गोरो हेरे हेरे छ भाइ, कति हेर्नु हुँदैन
अनि के रिस लागेको जुङ्गे तिमीलाई मारिदिन्छु फेरि।
होइन, यता मात्रै हेरे त नि, हेरे त भइहाल्थ्यो नि।
मैले त एक दिनको बोयफ्रेन्ड बनाएको त अनि
खिच्ने नि यता मात्र खिचिरहेको, यता नि खिच, खिच खिच्यौ ल,
छे छे, यो कालो ज्यान किन देखाउनु पर्यो होला?
उतै मात्र खिच्दै।
अनुहार देखेर पताइसक्यो मैले त। लौ पख गीत गाउँछु मेरो जवानीको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा, यो जिन्दगानीमा।
कहिले भेट किन मुख खुम्चाउनु पर्यो
यस्तो भन्दा अघिकै ठिक थियो।
अघिकै ठिक छ, फेरि गाइदिउँ त।
मान्छे फेरिँदैन गीत त्यस्तै बेलुका भेटेर गीत गाउनुपर्छ है।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, भर्खर प्रीति त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हेर
यो जिन्दगानीमा हो। यो चाहिँ मेरो बुढो बुढो सम्झीहरूको लागि होइन सम्झी, के छ यो? अघिको चाहिँ मैले तरुणहरूलाई सुनाएको हो क्या, अब ठिटाहरूको लागि गीत गाउँछु है।
काउली बुढी मलाई त पखाला लाग्ला जस्तो म जान्छु है अहिले। पटक्क काट्यो तिमीले अघि के खान्थ्यौ के खान्थ्यौ,
त्यही अब बारीमा सेतो मुला थियो, धरो खाएको खुवाएको यस्तो भइसक्यो,
पखालै नपखालिकन खुवायो क्या।
पखालेर खुवाएको। छि, त्यस्तो त फोहोरी छैन क्या काउली। जानुहोस् तपाईँ, जानुहोस्। आज मलाई कस्तो डकार आयो किन हौ कि म कस्तो गन्ध गन्ध आइरहेछ क्या। कुन गीत गाउने हो र? कोट त नयाँ रहेछ त, तर कुन खालको सेन्ट लाउनु भएको सुँगौँ त? खोइ यता अलि यता आउनुहोस्। बल्ल बल्ल आमा काउली भन्दा त कस्तो आएको क्या। बिहान नि काउलीको तरकारी खाएर आएको म, खान्न भन्दा नि जबरजस्ती खुवाएँ। हेर्नुहोस् है, आज मलाई चितवन आउँदा क्यारम क्यारम भएको छ, चितवनको ढिल्टे झिल्केसँग प्यारम प्यारम भएको छ। ल कति राम्रो राम्रो छोड्नै मन नलाउने। अघि हाम्रो यो सांस्कृतिक संयोजक यो जयेश चौधरी छैनन्, जयेश पनि पछि लाएर हैरान क्या, अनि कार्यक्रम गर्ने मान्छे पछि लाएपछि मलाई गाह्रो हुन्न। हाम्रो पूर्णबहादुर कहाँ ए ऊ के अरे त, यहाँ आउनुहोस् त। हाम्रो अध्यक्ष साहब कता जानुभयो? चुडामडी क्या, चुर्नामडी होइन, तपाईँ नि नजान्ने क्या, चुर्ना त पर्ने चुर्ना पो हो त।
चुडामडी
अनि चुरामडी भन्नुहोस् न, हो त्यस्तो भन्नुहोस् कि।
चुडामडी
ए बुहारीले खैरै कपाल बनाएछन्, किन बनाउनु पर्यो बा? झिल्केहरूले फेरि साइड हानेर मरिसक्यो। काउले मेरो जस्तो माया अन्तका पाउले भन्दैछन् मोरोले। ए आमै आ नगर्नुहोस् माकोसिरलाई फेरि त्यहाँ मुखा। ए अब एउटा प्रेम पत्र कोरेर म लागौँ है हजुर।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन हो किन सकिन, राखेर मनभित्र
ठुकेर आयो त जवानीकै याद गर्नु पर्ला जस्तो। कति राम्रो हो गोरेका। फेरि काउलीको पानी फेरि सबैलाई आँखा लाउने छ। ऊ पछाडि मेरो पुरानो बोयफ्रेन्ड पनि आउनु आएको छ। आमै आमै, मास्क लाएर हेर्नु पर्दैन क्या, म आउन नजिकै। त्यहाँ काउली पछि लाग्छ है भनेर डराएर मास्क लाएर आँखा मोरो। अनि मलाई हेर्ने मन रहेछ त किन मास्क लाउनु? ए बा ए बा, ल ठिकै छ। खिचरा महोत्सवमा बोलाउनु भयो। हाम्रो चाहिँ नि आयोजक चाहिँ नि सबैलाई धन्य। बाजा भयो त म गाइदिन्थेँ त, सबलाई नचाइदिन्थेँ। आज बाजै रहेनछ। अहिले म जान्छु, पछि आउँछु है हजुर। हस्त नमस्कार। I love you, love I love you है। फेरि सुटुकै माया दिएको क्या। Bye bye.
काउली बुढीले कतिवटा बुढा धान्ने हुन्।
जति भए पनि आँटिहाल्छु, के भएर लौनुहोस्।
है, खतरा पो रहेछ काउली बुढी त। धन्यवाद।